र जुन तपाईँले भन्नुभयो निजी क्षेत्रको क्यापासिटीको कुरा, निजी क्षेत्र र मैले देखेको अनुसार हाम्रो क्यापासिटी कम छ भनेपछि त्यो एकैचोटि त बढ्न सक्दैन, होइन? किनभने सरकार र निजी हामी अल्टिमेटली त हामी त्यही एउटै सिक्काका दुई पाटा छौँ। हाम्रो क्यापासिटी बिल्डिङ गर्ने र त्यसमा चाहिँ इन्भेस्ट गर्ने पनि अभिभारा सायद सरकारको पनि रहेको छ। र म यो कुरा मान्नलाई तयार छु कि निजी क्षेत्र अहिले पनि सायद ठुला प्रोजेक्टहरू टाइममा इम्प्लिमेन्ट गर्न सकेको छैन, तर एट the same time तपाईँहरू हेर्नुहोस्, जुन पनि नयाँ प्रोजेक्ट्सहरू छन् त्यो पनि बाहिरको ठेकेदारहरूलाई दिइन्छ, देशका ठेकेदार देशका निजी क्षेत्रलाई त्यति विश्वास गरिँदैन र त्यसमा चाहिँ इन्भेस्ट गरिँदैन। अब यसमा जुन हाम्रो कमजोरीहरू छ त्यो कमजोरीहरू कसरी समयमा हामी यसलाई चाहिँ पुरा गर्न सक्छौँ, यसमा चाहिँ सरकारले पनि ध्यान दिन जरुरी छ। जुन प्राइसको कुरा छ, जुन प्राइसमा ठेका लिइन्छ सायद त्यो प्राइस चाहिँ एकदमै कम्पिटेटिभ हुन्छ या त्यो नन भायबल हुन्छ र त्यसैले गर्दाखेरि कम्प्लिट गर्न नसक्ने पनि एउटा कारण हुनसक्छ। मुख्य कुरा मलाई के लाग्छ भने एउटा म आफ्नो एउटा कुरा के राख्न चाहन्छु भने अहिले चिन्ता एउटा निजी क्षेत्रले जहिले पनि के कुरा गरेको छ भने आर्थिक एजेन्डाहरू सर्वोपरि हुनुपर्छ र आर्थिक एजेन्डाभन्दा जरुरी कुनै पनि एजेन्डा हुन सक्दैन, राजनीतिक एजेन्डाहरू आर्थिक एजेन्डाभन्दा बढी महत्त्वपूर्ण हुन सक्दैनन् भन्ने हाम्रो धारणा रहेको छ। तर अहिले पनि आर्थिक एजेन्डामा त्यति ध्यान दिएको जस्तो मलाई लाग्दैन। अहिले पनि उद्योगको जुन हाम्रो अर्थतन्त्रमा जुन एउटा कन्ट्रिब्युसन थियो त्यसको पर्सेन्टेज घटिरहेको छ। त्यस्तै गरिकन अस्ति मात्रै ठुलो लगानी सम्मेलन भयो, ठुलो कमिटमेन्ट्सहरू भएको छ, तर तैपनि सानो सानो समस्याहरूले गर्दाखेरि जुन राजस्व घट्दैन सरकारको, तर सानो सानो समस्याहरूले गर्दाखेरि त्यस्ता लगानीकर्ताहरू देशबाट अलिकति विचलित भएर गएका छन् जस्तो लाग्छ। जस्तै उदाहरणका लागि म एउटा सानो उदाहरण मात्रै दिन्छु, मेरो आफ्नो निजी समस्या म राख्न चाहन्छु कि एउटा सानो एउटा बायोलोजिकल युनिट मेरो छ, त्यसमा चाहिँ मैले विदेशी कन्सल्टेन्टलाई यहाँ राख्न खोजेको छु, एउटा मैले प्राविधिकलाई लिएर आउन खोजेको छु। उसको वर्क पर्मिटको लागि मलाई एक वर्षभन्दा बढी भइसक्यो, त्यो वर्क पर्मिट पाइँदैन। एउटा हामी चाहिँ एउटा यस्तो सुडो नेसनलिजममा पुग्छौँ कहिले कहिले, जसले हामीलाई हाम्रो ग्रोथलाई रोक्छ जस्तो लाग्छ। एउटा कुनै विदेशी नेपालमा आएर एउटा हाइली टेक्निकल मान्छे काम गर्छ भने उसले यहाँ सायद घर भाडामा लिन्छ होला, गाडी किन्छ होला, रेस्टुरेन्टमा खान्छ होला, कुनै न कुनै तरिकाले इकोनोमीमा कन्ट्रिब्युसन गरिरहेको हुन्छ। तर हामी त्यसलाई चाहिँ शङ्काको दृष्टिकोणले हेर्छौँ। एउटा म उदाहरण मात्रै दिन खोजिरहेको छु। हामीले अर्बौँको लगानी नेपाल भित्राउन चाहन्छौँ, तर सानो सानो समस्याहरू जस्तै अब श्रम ऐनको कुरा गरौँ। हाम्रो श्रम ऐन सायद 2 वर्ष भइसकेको छ, एउटा मस्यौदा तयार भएर अहिले हामीले दिइसकेका छौँ, जुन एउटा ऐतिहासिक मस्यौदा थियो, किनभने सायद निजी क्षेत्र र रोजगारदाता र सबै युनियनहरूले मिलेर एउटा सिग्नेचर गरेर एउटा साझा समझदारीमा पुगेर एउटा हामीले दिएका थियौँ एउटा श्रम ऐनको मस्यौदा, त्यो पनि अहिलेसम्म पुरा हुन सकेको छैन। र फरेन इन्भेस्टमेन्ट आउने हो भने या देशमा पनि लगानी बढ्ने हो भने यो साना साना समस्याहरू त हामीले सर्ट आउट हामीले हेर्नुपर्ने जरुरी छ नि। यो राजस्व घट्ने कुराहरू त होइनन् नि, यिनीहरू त राजस्व बढ्ने कुराहरू छन्। तर हामी यस्ता समस्याहरू गर्न चाहँदैनौँ, किनभने राजनीतिक अवरोधहरू हुन्छन् या यस्ता अरू समस्याहरू हुन्छन्। र यो बजेटले मलाई हामीले धेरै आशा गरेका थियौँ यस्ता समस्याहरू समाधान हुन्छ भनेर, पेटाको कानुनदेखि लगायत अरू पनि जुन समस्या थियो, जुन सामाजिक सुरक्षाको कुरा थियो, यिनीहरू पनि एड्रेस हुन्छ भनेर जस्तो हामीले एउटा आशा गरेका थियौँ। तर हामी निराश भएका छौँ, किनभने अघि नै हामीले सुन्यौँ कुनै पनि मेजर परिवर्तन हुन सक्दैन यो बजेटमा। यो चाहिँ अघि नै हामी निराश नै भएका छौँ, किनभने एउटा इतिहासले हामीलाई अपर्च्युनिटी दिएको थियो, 7% भन्दा बढी ग्रोथ, 90को दशकभन्दा धेरै पछि एउटा यो हामी ग्रोथको लेभलमा आएको छौँ। सायद हामी फर्केर हेर्दाखेरि एक दिन पस्ताउनु पर्ला यस्तो एउटा समय आएको थियो जब राम्रो ग्रोथको अपर्च्युनिटी थियो, तर हामी त्यो बेला गर्नुपर्ने परिवर्तनहरू गर्न सकेनौँ र त्यो बेला हामी राजनीतिमा मात्रै अल्झिराख्यौँ। र यो मलाई लाग्छ यसमा चाहिँ सबैजनाले हामीले ध्यान दिनु पुर्याउनु जरुरी छ।
र निजी क्षेत्रले पनि सायद अब अलिकति अलि कन्फिडेन्सको साथ अगाडि बढ्न पनि जरुरी छ, जुन अघि तपाईँले भन्नुभयो। यो कुरा म मान्नलाई तयार छु। निजी क्षेत्रको पनि क्यापासिटी बिल्डिङ एकदमै जरुरी छ र यसको लागि पनि निजी क्षेत्रलाई विश्वास गरिदिनलाई पनि सरकारले जरुरी छ।